नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ देश तथा विदेशबाट यस युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ आज पनि यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज 2078 साल को सोनाम ल्होसारको अवसरमा यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित क्यामेरामा कुशला तामाङ र म काठमाडौँ खुला मञ्च आएका छौँ। यही स्थान हो 2078 साल पौष 15 गते सोनाम ल्होसारको अवसरमा तामझामका साथ यहाँ ल्होसार मनाइएको थियो भने सोनाम ल्होसार पनि 2078 साल माघ 19 गते तामझामका साथ मनाउने थियो। तर विगतका वर्षहरू चाहिँ उल्लासमय वातावरणमा यस वर्ष सोनाम ल्होसारमा कोभिडका कारण यसरी सुनसान देखिएको छ। तामाङ ल्होसार मतका अनुसार यस वर्ष नयाँ वर्ष अर्थात् गोरु वर्षलाई विदाई गर्दै बाघ वर्षलाई स्वागत गर्दै मनाइने यो तामाङ ल्होसार हो। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यहाँहरूले यदि यस युट्युब च्यानल अन्तर्यात्रा नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस वर्षको सोनाम ल्होसार 2078 माघ 19 गते का दिन कुनै पनि औपचारिक कार्यक्रम नराखिए तापनि सो स्फूर्तका साथ यहाँ ल्होसार मनाउने समुदायका मानिसहरू देखिन्छ। तर छिट्टपुट्ट मात्रै भए पनि कोही अब फोटो खिच्ने, सेल्फी खिच्नेदेखि लिएर टिकटक बनाउनेहरूको जमातै देखिएको थियो। हेर्नुहोस्, यस्तो रहेको छ सोनाम ल्होसार 2078। आज 2078 साल माघ 19 गतेका दिन परेको सोनाम ल्होसारको शुभ अवसरमा यस अन्तर्यात्रा नेपाल युट्युबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्ण ल्होसार मनाउने समुदायहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धेरै ठाउँमा यस ल्होछारलाई ल्होसार ल्होसार भनेको पनि सुनिन्छ, तर ल्होसार होइन, ल्होछर हो। लो भनेको वर्ष, छर भनेको नयाँ, अर्थात् नयाँ वर्ष हो यो समुदायको लागि। जस्तै 2078 साल पुस 15 गते अथवा हरेक वर्ष पुस 15 गते तमुहरूले, गुरुङ समुदायकाले ल्होछार भनेर मानिन्छ। उहाँहरूको त्यो दिनदेखि नयाँ वर्ष सुरु भयो भने तामाङ समुदायका तथा शेर्पा समुदायकाहरूको ल्होछार 2078 साल माघ 19 गतेबाट सुरु भएको छ। यसैले यहाँहरू यस समुदायले ल्होछार भनेर मनाइएको छ भने घ्याल्पो ल्होसार भनेर हिमाली भोट भेगमा बस्नु समुदायले मनाउँदै हुनुहुन्छ, त्यो पनि आगामी फागुन 19 गते परेको छ। यसरी मनाइने तमु ल्होसार, सोनाम ल्होसार, घ्याल्पो ल्होसार जस्ता विभिन्न जे नाम दिए तापनि आखिरमा यही एउटै अर्थ रहन्छ कि नयाँ वर्ष उल्लासमय वातावरणमा मनाउने। तर यी मानिसहरूले आफ्नो आफ्नो परम्परा अनुसार अर्थात् जुन ठाउँमा जुन बेलामा उहाँहरूले सुरुवात गर्नुभयो त्यसरी नै चलिआएको देखिन्छ। एकरूपता नदेखिए तापनि उहाँहरूको नयाँ वर्ष अथवा नयाँ उल्लासमय वातावरण भने उद्देश्य भने एउटै रहेको देखिन्छ। यदि कोभिडको महामारी नभइदिएको भए यस ठाउँमा खुट्टा राख्ने ठाउँसम्म हुने थिएन, विभिन्न फर्मल कार्यक्रमहरू पनि गर्नुहुने थियो। उल्लासमय वातावरणमा ल्होसार कार्यक्रम मनाउन नपाइए तापनि यस तामाङ समुदाय तथा शेर्पा समुदायहरूको लागि कुनै पनि अप्रिय घटना नहोस्, देशमा शान्ति, सुरक्षा र सुव्यवस्थाका साथै सबै स्वस्थ रहन्, रोग व्याधिले नसताउन् भन्ने कामना हामी गर्न चाहन्छौँ।
यस ल्होछार पर्व मनाउने समुदायहरू मात्रै नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण प्राणी जगतको लागि कल्याणको लागि कल्याणार्थ हामी यस अन्तर्यात्रा नेपाल युट्युब च्यानल हार्दिक शुभकामना दिन चाहन्छौँ । विगतको वर्षहरू झैँ विभिन्न कष्ट रोग बेदा नलागिकन यस बाघ वर्षमा सबैको सर्वमङ्गल र सर्वकल्याण रहोस् । सधैँ सधैँको लागि जय जय नेपाल, जय जय नेपाली । यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा युट्युब नेपाल च्यानलका सहकर्मी मित्रहरू सहित मलाई पनि बिदा दिनुहोस् । यहाँहरूको दिन शुभ रहोस् । खुला मञ्च काठमाडौँ।